सुरु गरौँ आजका प्रमुख समाचारबाट। सहारा चितवन सहकारी ठगीको अभियोगमा थुन्चेक बस नसकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पठाइयो हिरासतमा। रविका समर्थकहरूले गरे जिल्ला प्रहरी कार्यालय चितवन अगाडि नाराबाजी। झोलुङ्गे पुल निर्माण गर्ने क्रममा भेरी नदीमा खसेर दुईजना बेपत्ता। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा काङ्ग्रेस नेता ताराप्रसाद खनाल पक्राउ। वृद्ध भत्ता बुझेर फर्किने बेला भिरबाट लडेर एक वृद्धको मृत्यु। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार आफ्नै कारणले ढलेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने सरकार ढल्दैन, मन्त्रीहरूको परिवर्तन बारेमा काङ्ग्रेसले विचार गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सङ्गठित अपराधमा पनि किन मुद्दा नचलाएको भन्दै चितवन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलमाथि छानबिन सुरु। नेपालमा फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी। काङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गा प्रकरणमा मुद्दा नचलाउने सरकारको निर्णय। अध्यादेश अस्वीकृत भएको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काको भनाई। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणमा पूर्ण रूपमा असफल भएको र प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीका सामु घुँडा टेकेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। हमासद्वारा अपहरित नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रिहाईका लागि हरसम्भव प्रयास भइरहेको इजरायलका राष्ट्रपतिको भनाई। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता। सरकारले भने जस्तो अध्यादेश पारित गराउन सहज अवस्था नरहेको र राष्ट्रिय सभाबाट फेल हुने सङ्केत रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। वर्तमान सरकारको माध्यमबाट देशमा भ्रष्टाचार अन्त्य गरी सुशासन स्थापित गरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको जिकिर। नेपाली काङ्ग्रेसभित्रको गगन गुटबारे महामन्त्री गगन कुमार थापाले खोले मुख, के 15औं महाधिवेशनबाट बन्लान् त गगन सभापति, यसबारे विशेष खुलासा। जातीय विभेदमा संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अत्याचार गरेको विरोधमा गृहमन्त्रीको राजीनामा माग्दै दलित अधिकारकर्मी युवाहरूद्वारा माइती घरमा प्रदर्शन। वर्तमान सरकारले अहिलेसम्म गरेको काम सन्तोषजनक रहेको भन्दै अध्यादेश पारित गर्न राष्ट्रिय सभामा सहयोग गरेर जसपा नेपालले साथ दिनुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। नेपाली अनलाइन मिडिया क्षेत्र छाडा र अराजकता उन्मुख रहेकाले नियमन गर्न जरुरी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एआईबाट धार्मिक आस्था विपरीत देवी देवताको फोटो भिडियो नबनाउन पुरातत्व विभागको आग्रह। स्विडेनको एक विद्यालयमा गोली चल्दा आक्रमणकारी सहित 10 जनाको ज्यान गएको पुष्टि। नेपाली बजारमा 2 दिनमा 4100 रुपियाँले बढ्यो सुनको भाउ, कतिमा आउँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से सामान्य घटेको दिन फाइनेन्स समूहको सेयर 5.67% बढ्यो। र त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालको लगातार पाँचौं हार, नेदरल्यान्डसँग 10 विकेटले पराजित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथ म उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। सहकारी ठगी प्रकरणमा मुछिएका रासपा सभापति रवि लामिछानेलाई चितवन जिल्ला अदालतले प्रहरी हिरासतमा राख्ने आदेश दिएको छ। बुधबार अदालतले लामिछानेलाई हिरासतमा राख्न आदेश दिएको हो। थुन्चेक बहस नसकिएकाले जाहेरवाला र प्रतिवादीको तर्फबाट बहस पैरवी र थुन्चेक गर्न पुनः आज 11 बजे उपस्थित गराउने गरी लामिछानेलाई सुरक्षाकर्मीको जिम्मा लगाई जिल्ला प्रहरी कार्यालय पठाइएको चितवन जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिए। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा भएको ठगी प्रकरणमा रवि सहित 32 जना विरुद्ध मंगलबार दायर मुद्दामा बुधबारदेखि बहस सुरु भएको हो। बुधबार चितवन जिल्ला अदालतमा जाहेरवाला र सरकारी वकिल सहित 4 जनाले बहस गरेका छन्। सरकारी वकिलका तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, सह न्यायाधिवक्ता अमृत सुवेदी र बुद्धबहादुर थापाले बहस गरेका हुन्। त्यस्तै जाहेरवालाको तर्फबाट अधिवक्ता रमेश काफ्लेले बहस गरेका छन्। आज सरकारी वकिलका 3 जना थपिने र रविको तर्फबाट 10 जनाले बहस गर्ने बताइएको छ। सहकारी ठगी प्रकरणमा लामिछाने यसअघि कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख र रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा छुटेका थिए। उनी विरुद्ध पर्सामा पनि सहकारी ठगीको मुद्दा रहेको छ। चितवन जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने भनेपछि उनका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय चितवन अगाडि नाराबाजी समेत गरेका थिए। यस्तै झोलुङ्गे पुल निर्माण गर्ने क्रममा भेरी नदीमा खसेर 2 जना बेपत्ता भएका छन्। बुधबार सुर्खेतको बराहा गाउँपालिका 4 टुटा स्थित भेरी नदीमाथि बन्न लागेको झोलुङ्गे पुल निर्माण गर्दा दुईजना भेरी नदीमा खसेर बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। बेपत्ता हुनेमा रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 का 24 वर्षीय अनिल गर्ती र 18 वर्षीय अर्जुन झाँक्री मगर रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक अजय डाङ्गीले जानकारी दिए। उनीहरू बराहताल गाउँपालिका 4 को कुटादेखि चाम्री जोड्ने भेरी नदीमाथि बन्न लागेको झोलुङ्गे पुल निर्माणमा संलग्न रहेका थिए। स्थित मानव बेचबिखनमा संलग्न रहेको आरोपमा नेपाली काङ्ग्रेस अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 क का सभापति तारा प्रसाद खनाल पक्राउ परेका छन्। उनी मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले उनलाई कैलालीबाट पक्राउ गरेको हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। पोल्यान्ड पठाउँछु भनेर उनले भारत, उज्बेकिस्तान र युएईमा लगेर अलपत्र बनाएको आरोप छ। उनको साथबाट 2 करोड 70 लाखको चेक समेत बरामद भएको छ। उनलाई पीडितहरूको जाहेरीका आधारमा पक्राउ गरिएको हो। यस्तै वृद्ध भत्ता बुझेर फर्किने बेला भिडबाट लडेर एक वृद्धको मृत्यु भएको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका 4 काँसी खोलाका 75 वर्षीय चुरामणि काप्रीको भिडबाट लडेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय आरुघाटका अनुसार आइतबार घरबाट वृद्ध भत्ता बुझ्न निस्किएका काप्री घर नफर्किएपछि खोजी गर्दा भिडबाट लडेर मृत्यु भएको अवस्थामा उनको शव फेला परेको हो। प्रहरीका अनुसार ध्याम्पेसाल स्थित बैङ्कमा वृद्ध भत्ता बुझेर फर्किने क्रममा उनको वडा नम्बर 2 स्थित सेतो पहरो भन्ने ठाउँमा भिडबाट खसेर मृत्यु भएको हो। काप्रीको शव बाटोदेखि झन्डै 250 मिटर तल खसेको अवस्थामा भेटिएको थियो। स्थित नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार आफ्नै कारणले ढलेको टिप्पणी गरेका छन्। बुधबार प्राइम टाइम्स टेलिभिजनका लागि पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले काङ्ग्रेस हिजो प्रचण्डसँगको गठबन्धनमा पनि इमान्दार रहेको र आज एमालेसँग पनि उत्तिकै इमान्दार रहेको बताए। प्रचण्डले आफ्नै एमाले र रासोपाको साथ खोज्दा अहिले काङ्ग्रेस एमाले सहितको गठबन्धनमा सरकार बन्न पुगेको उनले बताए। वर्तमान सरकार ढल्ने भ्रममा नपर्न पनि उनले आग्रह गरे। सरकार बदलिने कुरामा कोही नपर्नुहोस्, तर जसरी काम भइरहेको छ यसरी मात्रै काम गरेर हुँदैन, हामीले गति बढाउनुपर्छ उनले भने। आजको दिनसम्म काङ्ग्रेसले मन्त्रीहरू परिवर्तन हुने बारे कुनै छलफल नगरेको पनि बताए। अबको 6 महिनाभित्र मन्त्रीहरूले परिमाण देखाउन नसके पार्टीले मन्त्रीहरूलाई फिर्ता बोलाउने उनको भनाइरहेको छ। साथै काङ्ग्रेसले सरकारमा बसेर सम्पूर्ण कुराको जिम्मा लिने उनले बताए। यो सरकारले गलत गरेको खण्डमा दण्डको भागीदार पनि हुने र यसले गरेको असल कामको श्रेय पनि लिने महामन्त्री थापाले बताए। 2084को चुनावमा जाँदै गर्दा काङ्ग्रेसले घोषणापत्र लिएर चुनावमा जान नहुने उनको तर्क छ। काङ्ग्रेसले आगामी 2084को चुनावमा परिमाण पत्र लिएर जनताको माझ जानुपर्ने उनले बताए। काङ्ग्रेस अहिले परीक्षामा रहेको पनि उनको टिप्पणी छ। आगामी 2084को निर्वाचनमा कुनै दलसँग पनि गठबन्धन र तालमेल नहुने उनले बताए। स्थित सहारा चितवन सहकारी ठगी प्रकरणमा प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीको कसुरमा मात्रै मुद्दा चलाएको भन्दै जिल्ला न्यायाधिवक्तामाथि छानबिन सुरु गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख तथा न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि महान्यायाधिवक्ता कार्यालयले छानबिन अगाडि बढाएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लुइटेलमाथि छानबिन सुरु भएको पुष्टि गरे। अभियोग पत्रको विषयलाई छानबिन सुरु भएको हो, छानबिनका लागि समिति गठन समेत गरेका छौँ दाहालले भने। उनका अनुसार नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। लामिछानेले पोखरा र बुटोलबाट आफै ऋण लगेको देखिएकाले ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगीमा मात्र मुद्दा चलाइएको लुइटेलले बताएका थिए। अभियोग पत्रमा सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा आएको 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकम मध्ये 48 करोड रुपियाँभन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको उल्लेख छ। यो रकम खर्च गर्न रविले 814वटा चेक काटेको विवरण रहेको छ। स्थित सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने बताउनु भएको छ। काठमाडौँमा एक कार्यक्रममा बोल्दै सञ्चार मन्त्री गुरुङले नेपालमा दर्ता नभएका कुनै पनि सामाजिक सञ्जाल चल्न नदिने चेतावनी दिनुभएको हो। उहाँले दर्ता हुन आउन मेटा कम्पनीलाई पनि बोलाएको तर नआएको बताउनुभयो। अब पनि नआए फेसबुक, इन्स्टाग्राम लगायत बन्द गर्ने उहाँको भनाइरहेको छ। अहिले दर्तासहित सम्पर्क बिन्दु तोकेको सामाजिक सञ्जाल टिकटक मात्रै रहेको भन्दै मन्त्री गुरुङले अरू सामाजिक सञ्जालका लागि पनि उस्तै व्यवस्था रहेको उल्लेख गर्नुभयो। सञ्चार मन्त्री गुरुङले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारवाही गर्नकै लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको पनि दावी गर्नुभयो। मनपरी लेख्ने, मनपरी कुरा गर्ने लोकतन्त्र नभएको भन्दै उहाँले सामाजिक सञ्जाल नियन्त्रण आवश्यक रहेको बताउनु भएको छ।
यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरी मुछिएको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनामा सरकारले मुद्दा नचलाउने निर्णय गरेको छ। प्रहरीदेखि सरकारी वकिल कार्यालयलाई दबाब दिएर सरकारले जग्गा अपचलन गर्ने चौधरी समूहलाई अभियोगबाट उन्मुक्ति दिएको हो। महान्यायाधिवक्ता कार्यालयले केही दिन अघि गरेको मुद्दा नचलाउने निर्णयमा महान्यायाधिवक्ता रमेश बडालले हस्ताक्षर गरेका छन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जग्गा फिर्ता भइसकेको र जग्गाधनीले अदालतमा दायर गरेको मुद्दा पनि फिर्ता लिइसकेकाले मुद्दा चलाउन नपर्ने निर्णय भएको बताए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा उक्त जग्गा सरकारको नाममा फिर्ता ल्याउने निर्णय भएपछि सिजी चाँदबाग रेसिडेन्सी प्रालीले त्यस विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। तर गत महिना प्रालीले उक्त मुद्दा फिर्ता लिएको थियो। मुद्दा नचलाउने डिल गराएर मुद्दा फिर्ता लिएको स्रोत बताउँछ। 2043 सालमा चौधरी समूहले बाँसबारीको उक्त जग्गा नाटकीय रूपमा आफ्नो नाममा ल्याएको थियो। यस्तै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काले अध्यादेश अस्वीकृत भएको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। उनले अध्यादेश वा विधेयक अस्वीकृत भएको अवस्थामा सरकार नैतिक र राजनीतिक सङ्कटमा पर्ने बताएका हुन्। अहिले राष्ट्रिय सभामा सत्तारूढ दलको स्पष्ट बहुमत छैन। राष्ट्रिय सभामा बहुमतको लागि जनता समाजवादी पार्टी नेपालसँग छलफल भइरहेको पनि नेता खड्काले बताए। जसपा नेपालले अध्यादेशको गुण र दोषका आधारमा समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि नेता खड्काले सुनाए। साथै अहिलेकै अवस्थामा संविधान संशोधन सम्भव नदेखिएको उनले बताए। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी दिनुपर्ने उनले बताए। अहिले पूर्व उपराष्ट्रपति र पूर्व राष्ट्रपति राजनीतिमा आउन खोज्नु सुहाउँदो कुरा नरहेको उनले बताए। त्यस्तै जिल्ला समन्वयमा पनि आमूल परिवर्तनको खाँचो रहेको उनले बताए। संविधान संशोधन त अहिले सम्भव देखिँदैन उनले भने। त्यस्तै यता आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको काङ्ग्रेस एमालेको सरकार पूर्ण रूपमा असफल भइसकेको दावी गरिसकेका छन्। उनले सरकार असफल भएकै कारण आफ्नो दलले भ्रष्टाचारीलाई खबरदारी गर्नको लागि दलाल दलतन्त्र विरुद्ध विशेष प्रदर्शन र खबरदारी सभा गर्न लागेको स्पष्ट पारे। आजपाले जनआन्दोलन दिवसको अवसरमा आगामी चैत 24 गते काठमाडौँमा विशेष प्रदर्शनका साथै खबरदारी सभा गर्ने भएको छ। उनले सरकार असफल भएको भन्दै देशव्यापी रूपमा खबरदारी गर्ने नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणमा पूर्ण रूपमा असफल भइसकेको छ। भ्रष्टाचारका ठूला फाइल खोल्न र त्यसका पाना पल्टाउन सरकार डराइरहेको छ। झन्डै 2/3 बहुमतको सरकार भए पनि प्रधानमन्त्रीजी भ्रष्टाचारीका अगाडि घुँडा टेकिसक्नु भएको छ। आजपा अध्यक्ष शाहले भने यो सरकारबाट भ्रष्टाचार नियन्त्रण हुँदैन र भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन। त्यसैले भ्रष्टाचारका विरुद्ध जनता आफै सडकमा आउनुको विकल्प छैन उनले भने। भ्रष्टाचारीका अगाडि प्रधानमन्त्री ओलीले आत्मसमर्पण गरिसकेको बताउँदै उनले भ्रष्टाचारी विरुद्धको खबरदारी सभा र विशेष प्रदर्शन गर्न गाउँ गाउँ र सहर सहरबाट युवाहरू जुट्न अहिलेको आवश्यकता रहेको समेत बताएका छन्। यस्तै इजरायलका राष्ट्रपतिले हमासद्वारा अपहरित नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रिहाई र घर फिर्ताका लागि हर सम्भव प्रयास गरिरहेको बताएका छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितसँगको टेलिफोन कुराकानीमा इजरायलका राष्ट्रपतिले यो कुरा बताएका हुन्। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार इजरायलका राष्ट्रपतिसँग राज पण्डितको मङ्गलबार साँझ कुराकानी भएको थियो। यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरी वृत्त सिंहदरबारको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसी, हुम्लाको अदानचोली गाउँपालिका 4 घर भएका 32 वर्षीय महानन्द जोशी र झापाको बुद्ध शान्ति गाउँपालिका 4 घर भएकी 55 वर्षीय शीतल राई भनिने सीतादेवी राई विरुद्ध मुद्दा दायर भएको हो। मुलुकी फौजदारी अपराध संहिताको दफा 183 मा ज्यान मार्ने उद्योगको कसुर गर्न नहुने उल्लेख छ। यो कसुर गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने व्यवस्था रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले प्रतिनिधि सभालाई छलेर अध्यादेश मार्फत शासन गर्न खोजेको आरोप लगाएका छन्। जनताको अभिमतबाट बनेको सार्वभौम संसदलाई छलेर सरकारले अध्यादेश ल्याउनु गलत भएको भन्दै राष्ट्रिय सभाबाट फेल हुने दावी गरेका छन्। प्रेस सेन्टर कोइलालले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारको कडा आलोचना र अध्यादेशको विरोध गरेका छन्। दुई ठूला दल मिलेर बनेको सरकारले अध्यादेश मार्फत शासन चलाएर संसदको मानहानि गर्दै बहुमतको आडमा र निरङ्कुशता लाद्न खोजेको पुनको आरोप रहेको छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा आफूहरूसँग 2/3 बहुमत हुँदाहुँदै संसद छल्ने, अध्यादेश मार्फत शासन गर्ने र संसद विघटन गर्ने काम गरिरहेका थिए। फेरि त्यही प्रवृत्ति दोहोऱ्याएको जनतामा आशंका उब्जिएको उनी बताउँछन्। सरकारले भने जस्तो अध्यादेश पारित गराउन सहज अवस्था नरहेको बताउँदै उनले राष्ट्रिय सभाबाट फेल हुने आशंका रहेको समेत बताएका छन्। यस्तै त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले वर्तमान सरकारको माध्यमबाट देशमा भ्रष्टाचार अन्त्य गरी सुशासन स्थापित गरिने बताएका छन्। उनले सुशासन स्थापित गरी देशलाई समृद्ध बनाउने कुरामा वर्तमान सरकार सत्तारूढ दलहरू प्रतिबद्धता रहेको बताएका हुन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका मन्त्री पाण्डेले आफू आबद्ध पार्टी सरकार टिकाउने, जोगाउने र यसलाई सफल बनाउने कुरामा समेत प्रतिबद्ध रहेको बताए। बाहिर हल्ला आए जस्तो सत्तारूढ दलभित्र कुनै प्रकारको आशंका र असन्तुष्टि नरहेको उनले बताए। काङ्ग्रेस एमाले सहितको वर्तमान सत्ता गठबन्धन 2084 को निर्वाचनसम्म नै अगाडि बढ्ने उनको दावी रहेको छ। मन्त्री पाण्डेले आफू आबद्ध दल काङ्ग्रेस सरकार निर्माणको बेलामा भएको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध रहेको बताए। त्यस्तै पार्टी महामन्त्री गगन कुमार थापाले छुट्टै गुट बनाएको कुरामा कुनै सत्यता नरहेको उनले बताए। आफू महामन्त्री थापासँग निरन्तर सम्पर्कमा रहेको उनले बताए। मन्त्री पाण्डेले सबै मिलेर पार्टीलाई आन्तरिक रूपमा बलियो बनाउने विषयमा गगन थापा प्रतिबद्ध रहेको समेत बताएका थिए। यस्तै त नेपाली काङ्ग्रेसमा गगन गुटबारे चर्चा चुलिएको छ। महामन्त्री गगन कुमार थापाले आफ्नै गुट खडा गरेर पार्टीको 15औं महाधिवेशनमा सभापति बन्न वार्मअप गरिरहेको उनी निकट स्रोतको दावी रहेको छ। स्रोतका अनुसार गगनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माको समेत दरिलो साथ छ। शर्माकै जोडबलमा थापाले पार्टीभित्र नयाँ गुटको शुभारम्भ गरेको बताइन्छ। अहिलेसम्म विभिन्न गुटबाट प्रतिस्पर्धा गर्दै आएका थापाले पछिल्लो समय शेखर कोइराला समूहबाट महामन्त्रीमा बाजी मारेका थिए। शेखरले 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। गगन अहिले शेखरसँग टाढा छन्। गगनलाई हालका स्वास्थ्य मन्त्री रहेका प्रदीप पौडेलको पनि दरिलो समर्थन रहेको छ। पार्टीको 15औं महाधिवेशनमा विश्वप्रकाशलाई उपसभापति र प्रदीपलाई महामन्त्रीको उम्मेद्वार बनाएर आफू सभापति प्रतिस्पर्धा गर्ने दाउमा गगन छन्। महामन्त्री थापा भने अहिले महाधिवेशनमा लाग्ने बेला नभइसकेको बताउँछन्। बुधबार पोखरामा पत्रकार ऋषि धमलासँग संवादको क्रममा उनले आफू अहिले पार्टीलाई आन्तरिक रूपमा बलियो बनाउने कार्यमा लागिरहेको बताए। उनले महाधिवेशनमा अहिले नै लाग्ने बेला नभएको र उपयुक्त समयमा निर्णय लिने समेत बताएका थिए। यस्तै त जातीय विभेदमा संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अत्याचार गरेको विरोधमा दलित अधिकारकर्मीले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्। अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका सत्येन्द्र कुमार रामलाई प्रहरीले 3 पटकसम्म पक्राउ गरेर थुनामा राखी यातना दिएको विषयमा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। सर्लाहीकै नेहा रौनियारसँग विवाह गरेका सत्येन्द्रलाई प्रहरीले मुम्बईसम्म पुगेर पक्राउ गरेको थियो। विवाह दर्ता गरिसकेपछि पनि उनी विरुद्ध बाल विवाहको मुद्दा दायर गरिएको छ। अन्तर्जातीय विवाह छुट्याउनकै लागि यसरी प्रहरीले दमन गर्दै आएको पीडितले बताएका छन्। गृहमन्त्रीकै निर्देशनमा यसरी अन्तर्जातीय विवाह गर्ने किशोर किशोरीलाई पटक पटक पक्राउ गरेको उजुरीका आधारमा राष्ट्रिय मानव अधिकार आयोगले समेत छानबिन गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले भने सो घटनाको विषयमा आफूलाई सामान्य जानकारी समेत नभएको दावी गरेका छन्। यस्तै गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारले अहिलेसम्म गरेको काम सन्तोषजनक रहेको बताएका छन्। उनले 6 महिनाको अवधिमा सरकारले सन्तोषजनक काम गरेको र थप राम्रो काम गर्दै जानुपर्ने आफूहरूको निष्कर्ष रहेको उनले बताए। पोखरामा आयोजित काङ्ग्रेस जिल्ला सभापतिहरूको भेलाले सरकारको बारेमा निकालेको निष्कर्ष सुनाउँदै उनले भने अहिलेसम्म गरेको काम सन्तोषजनक छ, थप राम्रो काम गर्दै जाने भन्ने निष्कर्ष हो। साथै मन्त्री लेखकले सरकार बन्ने बेला काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन हुनेमा विश्वास व्यक्त गरे। उनले भने यो गठबन्धन नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सहमति अनुसार कार्यान्वयन हुन्छ। त्यस्तै वर्तमान सरकारले ल्याएको अध्यादेश राम्रो रहेको उनको दावी छ। मन्त्री लेखकले सबै राजनीतिक दलको सहयोगमा अध्यादेश पारित हुने विश्वास व्यक्त गरे। जसपा नेपाल लगायतका दलहरूले राष्ट्रिय सभामा पनि सहयोग गरेर अध्यादेश पारित गराउने उनको दावी रहेको छ। यस्तै त सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडियाहरूको नियमन गर्न जरुरी रहेको बताएका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउन अनलाइन मिडियाहरू नियमन गर्न जरुरी रहेको बताएका हुन्। नेपाली अनलाइन मिडिया क्षेत्र छाडा र अराजकता उन्मुख रहेको उनको भनाइ थियो। प्रेस स्वतन्त्रताको नाममा जे मन लाग्यो त्यही लेख्ने प्रवृत्ति विकास भएको भन्दै उनले यसको नियमन गर्न जरुरी रहेको बताएका हुन्। सांस्कृतिक सहअस्तित्व र धार्मिक सहिष्णुताको हिसाबले नेपाल विश्वमै नमुना भए पनि पछिल्लो समय सामाजिक सद्भाव भड्काउने क्रियाकलाप भइरहेको उनको भनाइरहेको थियो।
यस्तै पुरातत्व विभागले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिबाट धार्मिक आस्था विपरीत देवी देवताको फोटो भिडियो पोस्ट नगर्न सूचित गरेको छ। विभागले एक सूचना जारी गर्दै धार्मिक सम्पदाहरूको मूल्य मान्यतामा गम्भीर असर पर्ने गरी टिकटक सामाजिक सञ्जालमा देवी देवताको तस्बिर एआई प्रविधि प्रयोग गरी धार्मिक आस्थामाथि ठेस पुर्याउने खालका फोटो तथा भिडियो बनाएर पोस्ट नगर्न भनेको हो। यस्तै स्विडेनको केन्द्रीय सहर ओरेब्रोमा रहेको रिसबर्गसका विद्यालय परिसरमा भएको गोलाबारीमा 10 जनाको ज्यान गएको छ। गोलाबारीमा आक्रमणकारीको समेत ज्यान गएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा एकजना मात्र आक्रमणकारी संलग्न रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ, तर ती व्यक्तिले गोली चलाउनुको कारण भने खुलेको छैन। घटनामा धेरै मानिस घाइते भएकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने प्रहरीको अनुमान छ। घाइतेहरूलाई अस्पताल लगिएको छ, जसमध्ये 4 जनाको शल्यक्रिया भइरहेको छ। प्रधानमन्त्री उल्फले यो आक्रमणलाई स्विडेनको इतिहासमै सबैभन्दा खराब गोलाबारी भएको बताउनु भएको छ। यस्तै नेपाली बजारमा बुधबार पनि सुन चाँदीको मूल्य बढेको छ। मङ्गलबार प्रति तोला 1900 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 2200 रुपियाँ बढेको हो। यो दुई दिनमा सुनको भाउ प्रति तोला 4100 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,66,900 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार छापावाला सुन प्रति तोला 1,64,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1975 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार चाँदी प्रति तोला 1930 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 45 रुपियाँ बढेको हो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2855 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै मङ्गलबार दोहोरो अङ्कले घटेको शेयर बजार बुधबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 4.45 अङ्कले घटेर 2711.45 बिन्दुमा झरेको हो। बुधबार फाइनेन्स, जलविद्युत, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य बाहेक सबै समूहको सेयर घटेको हो। बुधबार फाइनेन्स समूहको सेयर 5.67%ले उकालो लागेको हो। बुधबार सामुदायिक लघुवित्त र कर्पोरेट विकास बैङ्कको सेयर 10%ले घटेको हो। समग्रमा बजार घटेको दिन उपकार लघुवित्त, छ्याङदी हाइड्रोपावर, सेन्ट्रल फाइनेन्स कम्पनीको सेयर 10%ले बढेको हो। बुधबार कारोबार रकम सामान्य बढेको थियो। मङ्गलबार 8 अर्ब 91 करोडको कारोबार भएकोमा बुधबार 309वटा कम्पनीका 1 करोड 91 लाख किता सेयर 8 अर्ब 95 करोड रुपियाँमा किनबेच भएको हो। र यस्तै त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार पाँचौं हार बेहोरेको छ। नेदरल्यान्ड्सले नेपाललाई 10 विकेटले हरायो। नेपालले दिएको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 4 बलमा 1 विकेट पनि नगुमाई भेटायो। नेदरल्यान्ड्सका स्टियर कालिसले 98 र पीबी मोलकिनले 48 रन बनाए। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेदरल्यान्ड्सको महिला टोलीले कुनै पनि विकेटका लागि गरेको यो सबैभन्दा ठूलो साझेदारी हो। यसअघि सन् 2019मा जर्मनीसँगको खेलमा दोस्रो विकेटका लागि 144 रनको साझेदारी गरेका थिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 145 रन बनाएको थियो। नेपालकी अलराउन्डर पूजा महतोले अर्धशतक बनाइन्। पूजाले 51 बलमा not out 62 run जोडेकी थिइन्। नेपालले यसअघिका 4वटै खेल हारेको छ। नेपाली महिला टोली नेदरल्यान्ड्स र थाइल्यान्डसँग दुई दुई पटक पराजित भएको छ। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेदरल्यान्ड्स भने 5 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल अङ्कविहीन हुँदै पुच्छरमा रहेको छ। लिग चरणमा शीर्ष स्थानमा रहने टोलीले श्रृङ्खलाको उपाधि जित्नेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सिनु होला भन्दै तपाईँ सामुबाट आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन, जय नेपाल, जय नेपाली समाचार।